हेलो साथी हो, के छ हालचाल? स्वागत छ हजुर सबैलाई केसी ज्ञान युट्युब च्यानलमा। धेरै दिन पहिले मैले एउटा भिडियो बनाएको थिएँ थम्बनेलको बारेमा र थम्बनेलको सिरिज सुरु गर्दै थिएँ, तर केही कारणले बिचमा मैले भिडियोहरू हाल्न सकेन। त्यो सिरिजलाई कन्टिन्यू राख्दै आज म त्यसको दोस्रो भिडियो लिएर आउँदैछु र आज मैले एउटा फोन्टको बारेमा हजुरहरूलाई जानकारी दिनेछु। फोन्ट हामीले कसरी युज गर्न सक्छौँ, कुनै पनि थम्बनेल या कुनै पनि एडिटिङ जो हामीले सुरु गर्छौँ फोटो या भिडियो कतै पनि एउटा जो ट्याक्स हुन्छ, जो फोन्ट हुन्छ, त्यसको एकदमै धेरै ठुलो रोल हुन्छ, त्यसले चाहिँ एकदम आकर्षित देखाउनको लागि। र एडिटिङ भन्ने चिज चाहिँ बेसिक चिज चाहिँ हामीले कुनै पनि सफ्टवेयर या एप्लिकेसनको बिचको हामीले सिक्न जरुरी हुन्छ र त्यसपछि जो एकदमै एट्र्याक्टिभ देखिने, त्यसलाई चाहिँ राम्रो देखाउने भन्ने कुरा चाहिँ आफ्नो दिमागको कुरा हो। हजुरले के सोच्नुहुन्छ, कति सोच्नुहुन्छ, कतिको राम्रो सोच्नुहुन्छ र तपाईँको दिमागमा कतिको त्यो एडिटिङ छ, एडिटिङ कतिको राम्रो किसिमले गर्नु सक्नुहुन्छ, त्यो तपाईँको दिमागमा भर पर्छ र त्यसको लागि बेसिक जान्न एकदम जरुरी छ। र आज मैले तपाईँहरूलाई ट्याक्स हामीले कुनै पनि एप्लिकेसनलाई हामीले ट्याक्स कसरी फोन्ट हामीले ट्याक्स कसरी चेन्ज गर्न सक्छौँ, जो फोन्ट हुन्छ हामीले गुगलबाट डाउनलोड गरेर कसरी युज गर्न सक्छौँ। र म यति बेला तपाईँलाई देखाउन चाहन्छु, हामीले गुगलमा गएर हामीले फोन्ट डाउनलोड गर्न सक्छौँ। एकदम सिम्पल तरिकामा हुनेछ, यसमा चाहिँ कुनै पनि ठुलो तलमाथिको झन्झट हुँदैन। हामीले चाहिँ सिम्पल फोन्ट लेख्न सक्छौँ। गुगलमा गएर हजुरहरूले जस्तो पनि फोन्ट पाउन सक्नुहुन्छ गुगलको माध्यमबाट। मैले चाहिँ टाइप गर्छु FONT font, font download free for Android भनेको छ, योबाट क्लिक गर्छु र यहाँसम्म आइपुगेपछि चाहिँ कुनै पनि एउटा वेबसाइट प्रयोग गर्नुपर्ने हुन्छ। अवश्य पनि म चाहिँ फर्स्टवाला प्रयोग गर्छु जसमा 826 फोन्ट रहेको छ। तपाईँको जरुरतको लागि देख्न सक्नुहुन्छ। यो सब फोन्ट तपाईँले युज गर्न पाउनुहुन्छ। नर्मली यसमा क्लिक गर्नुभयो भने यो डाउनलोड स्टार्ट भइसकेको छ। डाउनलोड ओपन गर्छु। साथीहरू, हामीले फोन्ट त डाउनलोड गरिसक्यौँ। डाउनलोड गरेर मात्रै हुँदैन, त्यसलाई चाहिँ हामीले खोज्नुपर्छ कहाँ छ अनि एक्सट्र्याक्ट गर्नुपर्छ, अनि त्यसपछि मात्रै हाम्रो फोन्टहरूले काम गर्छ। मैले चाहिँ डाउनलोड गरिसकेपछि फोन्ट यति धेरै नै डाउनलोड गरेको थिएँ, देख्न सक्नुहुन्छ। यो सबै फोन्ट हो र जिप लेखेको छ। जिप भनेको एउटा कम्प्रेस गरेको फाइल हुन्छ, यसले हामीले एक्सट्र्याक्ट गर्नुपर्छ। एक्सट्र्याक्ट गरेपछि मात्रै यसले काम गर्ने गर्छ र म तपाईँहरूलाई एउटा एक्सट्र्याक्ट गरेर देखाउँछु। यो बिचबाट यसमा लेखेको छ ओपन, ओपन भन्नेलाई चाहिँ म एक्सट्र्याक्ट गर्छु, एक्सट्र्याक्ट here गर्छु। हेयर भन्नाले यही ठाउँमा नै एक्सट्र्याक्ट हुन्छ। हजुरहरूले चाहनुहुन्छ भने कोही अन्त पनि एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यति बेला देख्नुहुन्छ एक्सट्र्याक्ट भइसकेको छ र यो बिचमा केही फाइलहरू छ। तपाईँहरूले यो फाइल यसरी खुल्दैन, यसको किन भन्दाखेरि तपाईँले कुनै न कुनै एप्लिकेसन या सफ्टवेयरको माध्यमबाट मात्रै तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसको लागि मैले पिक्सी ल्याब खोल्दैछु र साथीहरू पिक्सी ल्याबको पनि म भिडियो बनाएर देखाउने छु। पिक्सल ल्याबको पनि म कसरी युज गर्ने, फोटोलाई चाहिँ त्यसमा चाहिँ कसरी हामीले राम्रो किसिमले एडिट गर्न सक्छौँ, खास गरेर टेक्स्ट एडिटको लागि एकदम राम्रो हुन्छ। पिक्सल ल्याबबाट चाहिँ हामीले राम्रो किसिमको थम्बनेल या अन्य कुराहरू कुनै पनि लोगो बनाउन सक्छौँ भने चाहिँ कुनै फोटोलाई चाहिँ हामीले PNG फर्मेटमा पनि कन्भर्ट गर्न सक्छौँ एकदम सजिलो तरिकाले। म भन्ने छु यसको बारेमा अवश्य पनि मेरो नेक्स्ट भिडियो यो बिचमा हुनेछ। र आज कुरा गर्दैछु म फोन्टको। त म यसमा फोन्टमा जान्छु। फोन्टमा गएपछि my font, font भनेपछि चाहिँ यसमा जो इनबिल्ट छ धेरै फोन्टहरू छ, यो पनि एकदमै राम्रा छ जो एप्लिकेसनको बिचमा छ। त्यसपछि my font भनेपछि जो मेरो मेमोरीमा छ, जो मैले डाउनलोड गरेको थिएँ गुगलबाट। यहाँसम्म आइसकेपछि तपाईँले जानुपर्ने हुन्छ यो ठाउँमा। यो ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले त्यो अप्सनमा लगेर जान्छ जो अप्सन हो फाइल म्यानेजर। फाइल म्यानेजरमा गइसकेपछि तपाईँले चाहिँ यहाँ फोन्टको फोल्डर खोज्नुपर्ने हुन्छ जहाँ हामीले एक्सट्र्याक्ट गरेको थियौँ फोन्ट। यसमा आउनुभयो भने चाहिँ यो मैले ओपन भन्ने चाहिँ एक्सट्र्याक्ट गरेको थिएँ। त्यसपछि यसमा फाइलहरू देख्न सक्नुहुन्छ, फोन्ट यसमा धेरै रहेको छ र यसमा चाहिँ मैले सबैलाई टिक लगाउँछु। टिक लगाएर चाहिँ सबैले लगाउँदैन, किन लगाउनु पर्यो होइन, म देखाउनलाई भिडियो बनाइरहेको छु। एड सेलेक्टेड भनेर लेखेको छ। त्यसपछि देख्न सक्नुहुन्छ साथी हो, एउटा दुईवटा तिनवटा चारवटालाई टिक लगाएको थिएँ र मेरो मोबाइलको स्क्रिनमा चारवटा लिस्टेड भइसकेको छ र यिनी मध्ये म कसैलाई पनि प्रयोग गर्न सक्छु। प्रयोग उपर देख्नुहुन्छ यो फोनको जो टेक्स्टको डिजाइन जो छ त्यो चेन्ज भइरहेको छ। अनि म चाहिँ यिनी मध्ये कोही पनि प्रयोग गर्न सक्छु, प्रयोग गर्न सक्छु, प्रयोग गर्न सक्छु। कुनै पनि एकदम स्टाइलिस फोन्टको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँले पनि यसरी प्रयोग गर्न सक्नुहुन्छ पिक्सी आर्ट या फोटोसप या कुनै पनि एडिटिङ सफ्टवेयरमा।
तपाईले यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। कुनै ठाउँमा कुनै कुरा नबुझेपछि कमेन्ट गर्नुहोला, त्यसपछि म चाहिँ भन्नेछु अवश्य पनि। आजको भिडियो साथीहरु यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो च्यानल सब्स्क्राइब गर्न बिल्कुल नबिर्सिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। बाई, भेट हुनेछु अर्को भिडियोमा।